यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
प्रधानमन्त्री ओलीको आह्वानमा आज संसदीय दल र केन्द्रीय कमिटिका बैठक बस्दै नेपाल पक्षद्वारा बहिष्कार। नेपाल खनाल पक्षको पार्टी विभाजन गर्न बल पुर्याउने तीन निष्कर्ष। वामदेव गौतमको मूल्याङ्कन, नेतृत्व क्षमता हेर्दा प्रचण्ड 100मा 10, ओली 0। प्रधानमन्त्री ओलीले बनाएको कुनै पनि पार्टी कमिटीलाई स्वीकार नगर्ने नेपाल खनाल पक्षको निर्णय। ओलीले हामी कसैको पद खोस्न सक्दैनन्, माधव कुमार नेपाल। माओवादी अध्यक्ष प्रचण्डले लगाए ओलीलाई महाठगको आरोप, बालुवाटारमा हैला खैला। र प्रधानमन्त्री केपी शर्मा ओलीले चाले झनै खतरनाक कदम, प्रचण्डको साथ गयो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूहरू पार्टीको एकताको पक्षमा रहेको स्पष्ट पारेका छन्। अखिल नेपाल महिला संघ राष्ट्रिय कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई शुक्रबार सम्बोधन गर्दै उनले हालै भएको राष्ट्रिय भेलामा पनि आफूहरूले पार्टी फुटाउने कुरा नगरेको बताएका हुन्। वरिष्ठ नेता नेपालले आफूहरू सधैँ पार्टी एकताको पक्षमा रहेको र अदालतको फैसला अनुसार पुरानै स्थितिमा फर्किनु परेपछि 2075 जेठ 2 गतेको अवस्थामा पार्टीका सबै संरचनालाई यथावत सक्रिय पार्न सहमत भए पनि अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली त्यसमा तयार नहुँदा समस्या देखिएको प्रश्न पारेका छन्। राष्ट्रिय कार्यकर्ता भेलामा सहभागीलाई कारवाही गर्ने चेतावनी दिएका अध्यक्ष ओलीले कसैको पनि पद र जिम्मेवारी खोस्न नसक्ने भन्दै उनले कार्यकर्तालाई आश्वस्त पारेका छन्। उनले कार्यकर्ताहरूलाई धैर्यता र हिम्मतका साथ पार्टी एकताको पक्षमा उभिन समेत निर्देशन दिएका छन्। पूर्व एमालेको ठाउँमा फर्कियौं, हामी पार्टी फुटाउने होइन, पार्टीलाई एकताबद्ध बनाएर लैजाने हो। नेता नेपालले भने 2075 साल जेठ 3 गते दुईवटा पार्टी एकताबद्ध भएका थिए। एकताबद्ध हुनुभन्दा पहिले जेठ 2 गतेसम्म जुन जुन संरचना थिए, जो जो पदाधिकारी सदस्य थिए, ती सबैलाई यथावत रूपमा जिम्मा दिनुपर्छ। नेता नेपालले तत्कालीन नेकपाबाट निर्वाचित सांसदहरूको सवालमा के कस्तो हुन सक्छ भनेर आफूहरूले परामर्श गरिरहेकाले नआत्तिकन कम्युनिस्ट एकताको आन्दोलनमा लाग्न आग्रह गरेका छन्। केही समय अघि अध्यक्ष ओली समूह अन्तर्गतको अखिल महिला संघले पनि राष्ट्रिय कार्यकर्ता भेला गरेको थियो। दर्शकबिन त्यसैगरी नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वानमा आज शनिबार पार्टीका संसदीय दल र केन्द्रीय कमिटिका बैठक बस्ने भएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहान 10 बजे संसदीय दलको र त्यसपछि दिउँसो केन्द्रीय कमिटिको बैठक बस्ने भएको छ। तर माधव नेपाल पक्ष दुवै बैठकमा सहभागी नहुने भएको छ। हिजो शुक्रबार बानेश्वरमा बसेको एमालेका वरिष्ठ नेताद्वय माधव कुमार नेपाल तथा झलनाथ पक्षका स्थायी कमिटी सदस्यको बैठकले दुवै बैठकमा सहभागी नहुने निर्णय गरेको हो। विगतमा संसदीय दलको बैठक दलको कार्यालय वा संसद भवनमा बस्ने गरेकामा यसपटक प्रधानमन्त्रीको निवासमा राखेर दललाई निजीकरण गर्न लागेको नेपाल खनाल पक्षले आरोप लगाएको छ। केन्द्रीय कमिटी बैठकका नाममा आफ्ना गुटका मानिसलाई मात्र खबर गरी फागुन 28 गते अवैध ढङ्गले भेला गरी विधान उल्लङ्घन गरिएकाले उक्त कथित बैठकमा खारेज नभएसम्म केन्द्रीय कमिटिको बैठक बस्न नसक्ने भएकाले शनिबारका लागि प्रचारित बैठकमा सहभागी नहुने निर्णय नेपाल पक्षको स्थायी कमिटी बैठकले गरेको छ। गत फागुन 23 गते सर्वोच्च अदालतले ऋषि कटेलको नेकपा वैधानिक र एमाले माओवादी केन्द्र मिलेर बनेको नेकपा अवैधानिक भनेर फैसला गरेपछि पुनर्स्थापित एमाले भित्र रडाको मचिएको छ। एमाले पुनर्स्थापना हुन साथ अध्यक्ष ओलीले फागुन 28 गते आफू निकट केन्द्रीय सदस्य मात्र बोलाएर एकै दिन केन्द्रीय समितिका दुईवटा बैठक राखी अध्यक्ष आफू र महासचिव ईश्वर पोखरेल बाहेक अन्य शीर्षस्थ पद नरहने निर्णय गर्दै नेपाल खनाल पक्षलाई पुरै पाखा लगाएका थिए। नेकपा नेकपा हुँदा प्रचण्डसँग मिलेको रिस पोख्दै उनले नेपाल खनालको जिम्मेवारी मात्र खोसेका छैनन्। गृहमन्त्री रामबहादुर थापा सहित माओवादी केन्द्रका 23 नेतालाई एमालेको केन्द्रीय सदस्यमा मनोनयन समेत गरेका छन्। त्यसपछि रुष्ट नेपाल खनाल पक्षले ओलीका निर्णय अवैधानिक भन्दै विरोधमा छुट्टै भेला बैठक गरिरहेको छ। यसै क्रममा उनले यही चैत्र 4 र 5 गते राष्ट्रिय कार्यकर्ता भेला तथा हिजो शुक्रबार स्थायी कमिटी बैठक गरेको थियो। दर्शकवृन्द, त्यसैगरी उता भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई महाठगको संज्ञा दिएका छन्। पार्टीका नेता कार्यकर्ताहरूसँगको भेटघाटमा उनले 3 वर्षमा ओलीलाई आफूले राम्रोसँग चिनेको बताउँदै ओलीले 2007 सालदेखिको सङ्घर्षका उपलब्धिमाथि षड्यन्त्र गरेको आरोप लगाएका छन्। जनयुद्ध र जनआन्दोलनबाट प्राप्त उपलब्धि काठमाडौँमा बसेर पहिलेदेखि शासन सत्ता चलाएकाहरूलाई मन नपरे पनि ठूलो आधी हुरी आएका कारण मान्न बाध्य भएको बताएका छन्। ओलीसँगको 3 वर्षको सङ्गतमा आफूले बुझेको केपीको एउटै रणनीति माओवादीले स्थापित गरेका सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता र समानुपातिकलाई सिद्धाउने रहेको खुलाएका छन्। उनले भने त्यसका लागि माओवादी स्थापित गरेका मूल्य मान्यता र अझ प्रचण्डलाई नै सिद्धाउने खेलमा लागेको आरोप लगाएका छन्। तपाईहरूले यसो हेर्नुभयो भने, गहिरो गरी बुझ्नुभयो भने उसको दाउ मलाई सिद्धाउने बाहेक केही पनि देखिएन। त्यो हो भने अब लड्नै पर्छ भने अब जमेर लड्नुपर्छ भनेर 19 पेज लामो दस्तावेजको बम हानेको हो, फेरि साँच्चैको बम हानेको होइन भन्दै जोक समेत गरेका छन्। त्यसपछि महामारी सुरु भयो, त्यो महामारी अहिलेसम्म चलिरहेको छ। उनले एकताको प्रस्तावक आफू नै रहेको बताउँदै त्यसको मर्म सही रहे पनि प्रधानमन्त्री ओलीकै कारण यो अवस्था सिर्जना भएको बताएका छन्। उनले भने पार्टी एकता गर्ने बेला गरेको सहमति हस्ताक्षर सबै राम्रा छन्, अहिले त्यसलाई पल्टाएर हेरौँ भने गल्ती गरेको केही पनि देखिँदैन। समाजवाद उन्मुख जनवाद पार्टी कार्यदिशा, मार्क्सवाद लेनिनवाद पार्टीको राजनीतिक प्रतिवेदन विधान, जनवादी केन्द्रीयता, एउटै कम्युनिस्ट पार्टी बनाएर जाने, विकास निर्माण गर्ने, समाजवादको आधार तयार पार्ने, सामाजिक न्यायका कुराहरू नै रहेका छन्। महाधिवेशनसम्म आलोपालो अध्यक्षता गर्ने, प्रधानमन्त्री पनि आलोपालो गर्ने भन्नेमा हस्ताक्षर छ। त्यहाँ गल्ती भएको त होइन। यहाँसम्म आइपुगेर के थाहा भयो भने केपी ओली मान्छे चाहिँ महाठग रहेछन्। राजनीतिमा मान्छेले अलिअलि जालजेल त गर्छन्, तर यस्तो महाठग हुँदैन। हस्ताक्षर धेरै गरे तर एउटा पनि पालना गर्न सकेनन्। पार्टी एकता हामीले नै गराइयो, फेरि फुट्ला कि भनेर हामी नै थरथर कापियो, पार्टी फुट्ला भनेर उदारतारी लागियो, फकाएर हुन्छ कि भनेर केही समय फकाउन पनि लागियो। मलाई प्रधानमन्त्री चाहिएन, 5 वर्ष तिमी नै खाऊ पनि भनियो, तर उनले चाहिँ कुनै कुरा पालना गर्ने कुरै भएन। बरु उल्टै विदेशी प्रतिक्रियावादीसँग मिलेर संविधान नै खाने, संहिता नै खानेमा जोड दिएका छन्। उनले भने मौका पर्खेर यो कति बेला कमजोर होला र खोसोला भनेर बसेको एउटा तब्का चाहिँ थियो। ती हरेक पार्टीहरू भित्रबाट थिए, पार्टीहरू बाहिर पनि थिए, देशभित्र पनि थिए, देश बाहिर पनि थिए। अहिले तिनीहरूले यसलाई उल्टाउन सकिन्छ कि भनेर जमर्को गरेका छन्। प्रतिनिधि सभा विघटन यी उपलब्धिहरूमाथि उल्टाउने प्रक्रियाको सुरुवात थियो। सबै कुरा उल्टाउने, गाउँघरमा पुगेको अधिकारलाई खोसेर फेरि काठमाडौँमै केन्द्रित गर्ने, समावेशी चरित्रलाई उल्टाएर एकात्मकतातिर लैजाने उद्देश्यका साथै गरिएको षड्यन्त्र थियो। त्यसको प्रतिवाद भयो। हामी सबैले प्रतिवाद गरियो, सबैभन्दा बढी हामीले नै गरियो। अझ हामी माओवादी आन्दोलनबाट आएकाहरूलाई त यो जीवन र मृत्युको नै सवाल भयो। यो उल्टिएको भए त हामीले गरेको सङ्घर्षको उपलब्धि नै खेर जाने उनले बताएका छन्।